अर्को साम्पाङको किन नहुनु, उहाँलाई 10, 2, 5 करोड त युके सिङ्गापुर बसेकै लाउरेले पठाइदिइहाल्छन् नि, त्यो ठुलो चिजै छैन, उनले पनि जित्छन्।
पैसा छैन यत्रो करोड करोड छ।
चुनाव जित्नको लागि तिनवटा चिज सामान्य हो, क्लियर हुनुहोस् है। यहाँ त्यहाँ मैले अस्ति तपाईँलाई बताएको थिएँ नि, जनस्वराजबाट चाहिँ तपाईँलाई चाहिँ प्रशान्त किशोरले भ्रष्टाचारका मुद्दा ल्याए, बसाइँ सराईको मुद्दा ल्याए, बेरोजगारीका मुद्दा लिएर आए, शिक्षाको मुद्दा लिएर आए, महिला अधिकारका मुद्दा ल्याए।
प्रशान्त किशोर
जनताले केमा माने? त्यही नीतिशको 10,000 चाहिँ महत्त्वपूर्ण माने, त्यही मासु भात महत्त्वपूर्ण माने र त्यही चिजलाई चाहिँ स्वीकारेर हिँडे। हाम्रोमा पनि तपाईँलाई मुद्दामा हुँदैन, हाम्रोमा पनि चुनाव हुने भनेको क्लियर के भने त्यही पैसामा, त्यही मासु भातमा, त्यही पेट्रोलमा, त्यही गाडी घोडामा, त्यही तपाईँलाई चाहिँ के अरे त्यो मधेसतिर त अझ अर्को हुन्छ, अर्केस्ट्रा भनेर चाहिँ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने मा जसले त्यो उसमा मजाले नचाएर खाइ पियाई गराउन सक्यो, बिहारको जस्तै ठ्याक्कै त्यसले चाहिँ बेसी माहौल सिर्जना गर्छ, त्यही हो हेर्नुहोस् होइन।
पेट्रोलमा पेट्रोल आर्केस्ट्रा।
र पहाडमा त तपाईँलाई त्यहाँ त खुवाइ पियाईसहित भोटमा पैसा नदिइकन हुनेवाला छैन। मुद्दामा राजनीति भएन। मुद्दामा जबसम्म राजनीति हुँदैन तबसम्म राजनीति के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँ जे भन्नुहोस् न, रामे गयो हर्के आउँछ, हर्के गयो बिर्खे आउँछ, बिर्खे गयो झिल्के आउँछ, व्यक्ति फरक हुँदा के।
होइन एकछिन एकछिन
हाम्रामा प्रोफेसरहरू, डक्टरहरू, फेरि मैले डक्टरको सन्दर्भमा पनि मेरो धेरै डिबेट छ, म आफ्नै म नबताउँ, अनि पढे लेखेका मान्छे, दार्शनिकहरू होला, आफ्नो विषय विज्ञता र पारङ्गत हासिल गरेको व्यक्तिलाई कानुन बनाउनुको लागि तिनीहरूलाई लैजाउँ भनेर चाहिँ चुनाव जिताउँछन् त, यहाँ छलफल हुन्छ त। चुनाव कसले जित्छ तपाईँले देख्नु भएको छैन?
करोड
सांसद त यो देशमा र मन्त्री त हेर्नुहोस्, सांसद भवन सिंह पनि बने, करिमा बेगम पनि मन्त्री बनिन् नि, बनिनन्? यहाँ हाम्रो काठमाडौँबाट चुनाव जोगमेरलाई हराएर पञ्चायतमै धुमधडाक मचाउने दिदी पनि तपाईँले पनि इन्टरभ्यू गर्नुभयो 10-8वटा, नानी मैया उहाँले पनि चुनाव जित्नुभयो नि त।
नानीमा यहाँ बित्नुभयो।
चुनाव त बालेन शाहदेखि नानी मैयाले पनि जितेका छन् नि त। इतिहासमा नेपाली समाजले, नेपालको राजनीतिले, आफूले भोट हालेको ठाउँको जनताले यो व्यक्ति चाहिँ मेरो नेता थियो र यसले चाहिँ मेरो मन मुटुलाई छुने नीति बनाउन गएको हो भनेर भन्ने कतिजनाले जित्यो होला त। छलफलको विषय त त्यो पो हो नि त। तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने सर्वोच्च अदालतका न्यायाधीश भनेका पहिला पहिला हाम्रो गाउँमा चाहिँ बाठो जैसी भन्थ्यो कि ज्योतिषलाई, पहाडमा जैसी भनेको ज्योतिष हो।
जैसी ए
अनि जैसी बाउ भनेको ज्योतिष जो हुन्छ, ज्योतिषले चाहिँ जजमानको गोजी हेरेर मात्र भविष्यवाणी गर्छ कि।
ए गोजी हेरेर
दक्षिणा राम्रो आउँछ भने राम्रो भन्नु पर्यो, दक्षिणा कम आउँछ नराम्रो भन्नु पर्यो नि।
होइन, हुन त तपाईँ पनि जैसीकै छोरा हो क्या होइन?
कस्तो कुरा गर्नुहुन्छ? एउटा कुरा। अनि दोस्रो कुरा, म बाहुनको छोरो, दोस्रो कुरा तपाईँलाई म बताइदिन्छु। पहिलो कुरो। दोस्रो कुरा के अरे सर्वोच्च अदालत अहिले तपाईँलाई सरकारै तपाईँलाई चाहिँ न्यायपालिकाको नेतृत्वमा छ होइन। अनि यसले आफू न्यायपालिका सर्वशक्त शक्तिमान भएको बेला आफूभन्दा चाहिँ तपाईँलाई कार्यपालिकालाई चाहिँ शक्तिमान बनाएर राजनीतिक कर्मीलाई लिएर आएर राखेर न्यायकर्मीलाई निकालिदिएला त। कल्पना गर्नु भएको छ? टिके राउतले के भने भन्दाखेरि देशै टुक्राउँछु भने भएर ओहो यो डाँका रहेछ भनेर चाहिँ सबले गाली गरे भएर आएर मधेसमा अलिकति चुनाव जित्या।
रेशम चौधरीले
अब तपाईँलाई रेशम चौधरीको कुरै नगर्नुहोस्। त्यसपछि गएर उपेन्द्र यादवले पनि के अरे त्यो गौर राइस मिलमा त्यहाँ माओवादीका त्यो तिनलाई उ गरेको, प्रचण्डको कुरो छोडिदिनुहोस्, एमालेको झापा विद्रोह कुरा नहोस्, काङ्ग्रेसको मुक्ति सेना गरेर गाउँ गाउँबाट गरेको यो सामन्त भन्दै सारा उ गरेको कुरा।
गौर हत्याकाण्ड।
यहाँ तपाईँलाई रगत नबगाइकन आफ्नो झन्डामा चाहिँ जनताको रगतले नलतपताइकन को चुनावमा आएछ? कोही पनि आएको छैन कि। पार्टी दर्ताको कुरा नगर्नुहोस् न, त्यो कङ्ग्रेस अहिले बिहारमा हरेक चुनावमा 20% स्थिर भोट लिएर आउँछ के, स्थिर भोट छ त्यसको 20%, तर सिट जितेन, जम्मा 6 सिट जित्यो। पार्टीको कुरा गर्नुहुन्छ यहाँ? जनमत हुँदाखेरि पनि सिट जितिँदैन के। जनमतै नभए पार्टी दर्ता गर्ने कुरा नगर्नु न, 500 700 1000 जना मान्छेको नागरिकता जम्मा पारेर म तपाईँलाई 30वटा पार्टी दर्ता गरिदिन्छु, मलाई थाहा छैन पार्टी दर्ता गर्नलाई। राजनीति गर्न पो गाह्रो छ त, पार्टी दर्ता गर्नु त सामान्य कुरा हो नि।
लक्ष्मण घिमिरे सर हाम्रो साथमा हुनुहुन्छ, सरहरूलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठीक छ।
अब मङ्सिर 7 गतेको आन्दोलन पछाडि दुर्गा दाई प्रधानमन्त्री बन्लान् भनेको त दुर्गा दाईलाई हिजै कराब्जा पारेछन्, के हो सर यो कुरा?
दुर्गा दाई मङ्सिर 7 गते 1-2 बजेतिर समातिनुहुन्छ कि जस्तो लाग्थ्यो मलाई। हिजो राति नै 12 1-2 बजे समातेछन् होइन। बिचरा उहाँलाई गाह्रो छ, यसो जुलुसमा आएर टाकाटुक्क आमसभा सामसभा गरेर आओ आओ भन्दै उहाँले गाडी चलाउँदै अगाडि जाने, 20-50 जना 100 जना पछि पछि गएर समाउँछ कि जस्तो लाग्थ्यो। त्यति पनि गर्न नदिकन अहिलेको वर्तमान तपाईँलाई चाहिँ सुशीला कार्कीको आन्दोलनकारी र परिवर्तनकारीहरूको आडमा बनेको सरकारले अर्कोलाई आन्दोलन गर्नै नदिने गरी करप झ्याप पारेर लिएर गएर कालकोठरी भन्छ नि कि जेलखानमा हालिदियो।
अनि आफूहरू चाहिँ त्यो के युरोपियन युनियनको के अफिस भन्ने रहेछ नि त यहाँनिर बानेश्वर हाइटमा, त्यहाँ बसेर दिनभरि प्रोजेक्टरमा देश जलेको हेरेर प्लानिङ गरेर होइन, दुर्गा प्रसाईले भनेको है लगाएको आरोप अनुसार, अनि त्यसरी प्रधानमन्त्री बन्ने। अनि दुर्गा प्रसाईले आन्दोलन गर्छु भन्दा चाहिँ कराप झ्याप पार्ने त
होइन, हाम्रो संविधान र कानुन अनुसार
मुद्दा परे नि छैन, मुद्दा कहाँ परेको छ र, कहीँ परेको छ र, कसैले हालेको छ र?
सुन्नु न, संविधान र कानुन अनुसार हरेक नेपालीले तपाईँलाई चाहिँ आफ्नो चाहिँ तपाईँलाई चाहिँ आन्दोलन गर्ने, राज्यले का नीति नियम कानुन विधि र पद्धतिमा चाहिँ पुनः के आफूलाई चाहिँ चित्त बुझेन भने त्यसमा पुनरावेदन गर्न पाउने हक दिएको छ। हाम्रो कानुनमा वाक स्वतन्त्रताको हक छ, धेरैवटा हकमध्येको त्यो मौलिक हकमा पर्छ। दुर्गा प्रसाईले त्यही हकलाई प्रयोग गर्दै आन्दोलन गर्छु भनेर उहाँले अघिल्लो दिन जुन प्रोजेक्टरमा राखेर धेरै चिजको बारेमा बोल्नुभयो, अब भोलिपल्ट नै नकुरिकन सरकारले त्यसको 6-8 घन्टापछि उहाँलाई मध्यरातमा चाहिँ तपाईँलाई ओछ्यानबाटै तपाईँलाई कराप झ्याप पारेको छ। अब यो चाहिँ तपाईँलाई जुन आन्दोलनकारीको परिवर्तनकारीको नेतृत्वमा बनेको भन्ने सरकार छ, यो सरकार चाहिँ दुर्गा प्रसाईसँग डराएको देखियो। दुर्गा प्रसाईसँगै डराउनु पर्ने त्यति भयङ्कर ठुलो दुर्गा प्रसाई हुन् जस्तो मलाई लाग्दैन थियो, तर सरकारले दुर्गा प्रसाईलाई पनि जबरजस्त नेता बनाएर रवि लामिछाने जस्तै नेपालको राजनीतिक रङ्गमञ्चमा तयार गर्न लागिरहेछ कि भन्ने पो मलाई आभास भयो त।
यी नेता बनाउनको लागि दुर्गा प्रसाईलाई
अब तपाईँलाई मध्यरातमा झ्यापझ्याप समाति नेता बनेन नि त, भनिहालेँ नि। अब हिजोको सरकारले पनि त्यसै गरी समातेर नेता बनाए होइन रवि लामिछानेलाई।
त्यही त के हो अचम्म क्या तपाईँको। हेर्नुहोस् न, आन्दोलनबाट बनेको सरकार आन्दोलन नगर भन्न खोज्छ होइन, अनि तपाईँको मध्यरातमा समाज छ, अनि दुर्गा प्रसाईले त्यस्तो बोलेको पनि खासै केही देख्दिनँ म त, त्यस्तो आक्रामक पनि केही छैन।
अब एउटा कुरा चाहिँ के हो भने युवराजजी, अब यो हाम्रो देशमा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि एकदमै उत्तेजनामा आउने, आक्रोशपूर्ण अभिव्यक्ति दिने, उत्तेजित हुने, अनि त नकारात्मक तरिकाले मात्र राज्यले भ्रष्टाचार गर्यो, कालाबजारी गर्यो, तस्करी गर्यो, यो गर्यो, ऊ गर्यो, खतम भयो, बर्बाद भयो भनेर नकारात्मक मात्रै कुरा गरिदिने कुरालाई अब जनताले त्यति पत्याउँछन् र पचाउँछन् जस्तो लाग्न छोड्यो कि। राजनीति भनेको सकारात्मकताबाट पनि हुन्छ नि त। जनताको दैनिक जीवनमा परेको असर त्यसले छुँदैन, अनिश्चित र अन्यलता भविष्य जुन जनतामा छ त्यो जनतामा त्यसले छुँदैन। धेरैले भने छन् नि, स्वास्थ्य र शिक्षामा भएको चरम महँगी र बेरोजगारी के अरे महँगी छ, जुन माफियाकरण छ, जुन निजीकरण छ, जुन दलालीकरण छ, त्यसले जनतालाई त्यसले छुँदैन। आन्दोलन गर्दैछु मैले, राजमार्ग साह्रै ठप्प बनाउँछु, देशै ठप्प बनाउँछु, ग्यास किन, चामल किन, घरमै बस भनेको छ होइन। एउटा त्यो जनतालाई त्यसले छुन्छ त, त्यसलाई क्याची हुन्छ, त्यो जनताकोले त्यसलाई मान्छ त, मान्दैन नि त। एउटा कुरा के हो भने यो देश चाहिँ माखे साङ्लो भन्छ नि, आन्दोलनदेखि आन्दोलनसम्मको माखे साङ्लोमा लाई जनताले पत्याउँछ त भन्दा पत्याउँदैन नि त, त्यो त पत्याउँदो रहन्छ। हाम्रो देशको जनताले त अब पत्याउनु छोड्यो। हाम्रो त्यसमा चाहिँ हाम्रो छिमेकको बिहारका जनताले झन् पत्याएनन् कि बिचरा, त्यो राहुल गान्धीको दुर्दशा बनाइदिएनन्। अडानी भन्थे, अम्बानी भन्थे, चौकीदार चोरे भन्थे, भ्रष्टाचारका भ्रष्टाचार भन्थे, तर बिहारका जनताले पनि धरी पत्याइदिएनन् के। अस्ति म एउटा हेर्दै थिएँ, पुरै बीजेपीले बनाएको त्यो पोस्टर के लेखिरहेको थियो भन्दाखेरि एउटा गाडी राखेर यो गाडीमा चाहिँ कङ्ग्रेसको भन्दा धेरै सिट छ भनेर लेखिरहेको थियो कि 6 सिट जित्यो भनेर होइन।
होइन, बिहारमा पनि सुन्नु, तपाईँले अस्ति भन्नुहुन्थ्यो नि, बिहारमा पनि तपाईँको मासु भात होइन, अनि त्यो रसगुल्लाले काम गर्दो रहेछ हेर्नुहोस् होइन।
एउटा कुरा
अब हामी कहाँ पनि त्यही देखियो, अस्ति त्यो एमालेको देशभर के विरोध सभा के भन्ने थियो होइन, त्यहाँ पनि 3 लिटर पेट्रोल अनि मासु भातकै कुरो आयो।
हो होइन, अब एउटा कुरा के हो भने जनताले तपाईँलाई राजनीतिक दल जो नयाँ आउँछन्, पुराना आउँछन्, तीबाट पनि आशा नगरिसकेपछि त केही न केही त जे छ बरु त्यसैलाई चाहिँ नजिकको खोज्छन् कि। भोलि पनि केही पाइँदैन भने अहिले जसले तातो तातो जे दिन्छ त्यही लिउँ भन्ने सोच्छन्। बिहारमा पनि त्यही 10,000 जुन नीतिश कुमारले फटाफट हालिदिए खातामा, त्यही पैसालाई चाहिँ माने होइन। अब तपाईँलाई अर्को रमाइलो कुरा तपाईँले भनिहाल्नुभयो, यो बिहारकै राजनीतिको विषयमा अलिकति तपाईँलाई जानकारी दिउँ होइन। यहाँ बीबीसी हिन्दीको एउटा सर्वेक्षण छ कि अब चुनाव पैसावालाले बाहेक कसैले जित्दैन भन्ने कुरो। चुनाव चाहिँ तपाईँलाई चाहिँ इन्डियामा पनि त्यहाँ पनि तपाईँलाई चुनाव चाहिँ कसले जित्दो रहेछ भन्नुहुन्छ भने पैसावालाले जित्दो रहेछ। हेर्नुहोस्, पैसा नहुनेले चुनावै जित्दैन काहीँ पनि। अब यहाँ बीबीसीले के भन्छ भनेदेखि सबभन्दा धनी र सबभन्दा गरिब करोडपति कतिजनाले जिते, कितने विधायक करोडपति भनेर के बिहारको चुनावमा बीजेपीले 89 जना जितेकोमा 87 जना करोडपति रहेछन्।
99मा 87।
ए होइन, 97मा 77, 89 सिट जित्यो, 89 हो क्या 89 भनेको।
ए सरी।
89 सिट जितेकोमा 77 जना के छन्? करोडपति छन्। बीजेपीको 77 जना करोडपति नभए कतिजना रहेछन्?
77 जना।
अब आफै हिसाब गर्नुहोस्। भोट किन्न नसक्ने कतिजना रहेछन् हिसाब गर्नु आफै। 13 जना भोट किन्न अलिक कम किन्न सक्ने रहेछन्, त्यो कमल छापबाट पार्टी केन्द्रले दिए पैसाले मात्र काम गर्ने। अब जेडियु जुन अब उसको पार्टनर छ, को पार्टनर जेडियु नीतिश बाबुको, पल्टुरामको, उनको पार्टीमा 85 जनामा 78 जना करोडपति रहेछन् जितेका मध्ये है। 75 जनामा तपाईँलाई चाहिँ उनले जितेका 85मा 78 जना भनेपछि जम्मा 7 जना मात्रै अलिक कम पैसा भएका रहेछन्। यिनीहरूको हलफनामा भन्छ त्यो हाम्रो जस्तै मनोनयन पत्रमा यिनीहरूले खुलाएको सम्पत्ति विवरण मात्र, नखुला त कति होला हिसाबै छैन। सालाको ससुरालीको दहेजमा आएको केमा आएको कता राखेको त हिसाबै छैन अझ। अब त्यसै गरी तपाईँलाई चाहिँ त्यो अर्को रामविलास पासवानको छोरोको पार्टी छ, एलजिपी भन्छ क्यारे, त्यसको 19 जनामा जितेकोमा 16 जना चाहिँ तिनीहरू पनि करोडपति नै हुन्।
करोडपति।
अब लालु यादवको कुरा गर्नुहुन्छ, 25 जना जितेका छन् छोरो तेजस्वीको कार्यकालमा यसपालि, त्यसमा 24 जना करोडपति,
25 जनामा 24 जना।
24 जना करोडपति। अब कङ्ग्रेसको जितेको तपाईँलाई 6 जना रहेछन्, 6 जनामा 5 जना करोडपति रहेछन्। हिन्दुस्तान अवाम मोर्चा भन्ने अर्कोको 5 जना जितेमा 4 जना करोडपति छन्। यो तपाईँलाई भारतको बिहारको राजनीति एकदम सही।
होइन, त्यसो भए शशाङ्क कोइरालाले भनेको कुरा त हो रहेछ त होइन? शशाङ्क कोइरालाले मैले पहिला कति
अब यहाँ तपाईँलाई म बताइदिन्छु, सबभन्दा धनी चाहिँ को रहेछन् भन्नुहुन्छ भन्दा बीजेपीबाट चुनाव चाहिँ प्रणय कुमार भन्ने रहेछन्, उनको पास करिब 170 करोड मात्र भारु पैसा सम्पत्ति रहेछ। करोडपतिमा पनि थोरै होइन, 170 करोड। दोस्रो नम्बरमा रहेछन् जेडियुबाट चुनाव जितेका अनन्त कुमार सिंह भन्ने, उनको पास झन्डै 100 करोडको सम्पत्ति रहेछ। 100 करोडपति भनेपछि करोडपति भने हाम्रो जस्तो 1 करोड 2 करोडको हिसाबै हुँदैन त्यहाँ। सबैभन्दा कम पैसा भएका चाहिँ जो भरे अनुसारका चाहिँ के रहेछन् भने चुनाव हलफनामा के मुताबिक बिहा परपित से बीजेपी का विधायक मुरारी पासवान के पास 6 लाख के सम्पत्ति है भनेर कि 6 लाख भावले पनि जितेका छन् है। फेरि आशाको संसार पनि गराउनु पर्यो नि त, निराशा मात्रै बताउनु भएन।
भनेपछि हाम्रो दुर्गा दाईले त हाम्रो दुर्गा दाई र कुलमान घिसिङले त चुनाव जित्ने पक्का भयो।
अनि तपाईँ तेरिका, अब तपाईँ एउटा कुरा के हो भने
दुर्गा दाईले अब कुलमान घिसिङले अब उसको चाहिँ धर्म भयो होइन हर्क साम्पाङको, यो हिसाबले
हर्क साम्पाङको किन नहुनु, उहाँलाई 10 2 5 करोड त युके सिङ्गापुर बसेकै लाउरेले पठाइदिइहाल्छन् नि, त्यो ठुलो चिजै छैन, उनले पनि जित्छन्।
पैसा छैन यत्रो करोड त हुन्छ।
चुनाव जित्नको लागि तिनवटा चिज सामान्य हो, क्लियर हुनुहोस् है। त्यहाँ मैले अस्ति तपाईँलाई बताएको थिएँ नि, जनस्वराजबाट चाहिँ तपाईँलाई चाहिँ प्रशान्त किशोरले भ्रष्टाचारका मुद्दा ल्याए, बसाइँ सराईको मुद्दा ल्याए, बेरोजगारीका मुद्दा लिएर आए, शिक्षाको मुद्दा लिएर आए, महिला अधिकारका मुद्दा ल्याए।
प्रशान्त किशोर
जनताले केमा माने? त्यही नीतिशको 10,000 चाहिँ महत्त्वपूर्ण माने, त्यही मासु भात महत्त्वपूर्ण माने र त्यही चिजलाई चाहिँ स्वीकारेर हिँडे। हाम्रोमा पनि तपाईँलाई मुद्दामा हुँदैन, हाम्रोमा पनि चुनाव हुने भनेको क्लियर के भने त्यही पैसामा, त्यही मासु भातमा, त्यही पेट्रोलमा, त्यही गाडी घोडामा, त्यही तपाईँलाई चाहिँ के अरे त्यो मधेसतिर त अझ अर्को हुन्छ, अर्केस्ट्रा भनेर चाहिँ मुन्नी बदनाम हुई डार्लिङ तेरे लिए भन्ने मा जसले त्यसमा मजाले नचाएर खाइ पियाई गराउन सक्यो, बिहारको जस्तै ठ्याक्कै त्यसले चाहिँ बेसी माहौल सिर्जना गर्छ, त्यही हो हेर्नुहोस् होइन।
पेट्रोलमा पेट्रोल आर्केस्ट्रा।
र पहाडमा त तपाईँलाई त्यहाँ त खुवाइ पियाईसहित भोटमा पैसा नदिइकन हुनेवाला छैन। मुद्दामा राजनीति भएन। मुद्दामा जबसम्म राजनीति हुँदैन तबसम्म राजनीति के हुन्छ भन्नुहुन्छ भनेदेखि तपाईँ जे भन्नुहोस् न, रामे गयो हर्के आउँछ, हर्के गयो बिर्खे आउँछ, बिर्खे गयो झिल्के आउँछ, व्यक्ति फरक हुँदा के हुन्छ?
होइन, एकछिन मुद्दामा राजनीति भयो भने त अहिलेसम्म काङ्ग्रेस र एमाले के मुद्दा लिएर राजनीति गरे होइन त? यिनका मुद्दा कहाँ गयो त?
होइन, काङ्ग्रेस एमाले
तपाईँले भने 46 साल पछाडि कुन चाहिँ सरकारी स्कुल खुलेछ त काठमाडौँमा भनेर सोधेन अस्ति।
कोही पनि छैन।
मुद्दा त यिनका, समाजवादको मुद्दा त यिनकै हो नि होइन?
सुन्नु न, परिवर्तनकामी शक्ति भनेर एमाले र माओवादीले आफूलाई चाहिँ परिवर्तनकामी शक्तिको रूपमा छाती पिटी पिटी स्वीकार्छ। कङ्ग्रेसले लोकतन्त्रको मसिया नेपालमा लोकतन्त्र स्थापित गराउनको लागि सबैभन्दा ठुलो बलिदान दिएको र लोकतन्त्र लिएर आएको भन्छ। अब तपाईँ आधारभूत रूपमा राजनीतिभित्रको अर्थ राजनीतिमा यो तिनवटा पार्टीले सत्तामा हुँदा गरेको काम बताइदिनुहोस् र तपाईँ आफै मूल्याङ्कन गर्छु। म तपाईँलाई बताइदिन्छु, सबैभन्दा छिटो यो देशमा सबैभन्दा छिटो सकिएको परियोजना भनेको त्रिभुवन विश्वविद्यालयभित्रको क्रिकेट एकाडेमी। हिजो तपाईँलाई सुशीला कार्कीले क्रिकेट ग्राउन्ड होइन, त्यो क्रिकेट ग्राउन्ड पनि कसरी कस्तो कति सबभन्दा छिटो सकिएको प्रोजेक्ट सुन्नुहोस् है, म बताइदिन्छु।
क्रिकेट ग्राउन्डमा
बजेटको त्यसको लागि बजेटको स्रोत सुनिश्चितता र टेन्डरको निकाल्ने काम पुष्पकमल दाहालले गरे।
उनले पनि मैले गरेको भनेर के गर्न पाए, दाबी गर्न पाए। एकदम छिटो छिटो काम गरौँ भनेर चाहिँ त्यो टेन्डर सेन्डर निकाल्ने, ठेकदारलाई कराउने, यताबाट हेर्ने, तदारुकता गर्ने, सारा अब के अरे कार्यालयमै मोनिटर राखेर दिनका दिन अब्जर्भेसन गर्ने, दैनिक कामको चाहिँ कति भयो भनेर जानकारी लिने काम केपी ओलीले गरे। उनले त झन् उनकै कारणले बनेको भनेर त पुरै एमाले वर्णन गर्न पाइहाल्यो। जेनजी आन्दोलन पछिको 3 महिना पनि 2.5 महिना 65 दिन पनि नरोकिन अनवरत रूपमा काम गरेर कुदेको कुदै सारा मन्त्रीले निरीक्षण गरेर हिजो उद्घाटन गरेको सुशीला कार्कीले, सुशीला आमाले पनि यसको जिम्मा लिन पाइन्। यो देशमा एउटा सबैभन्दा छिटो तयार हुने परियोजनालाई त 3टा प्रधानमन्त्रीले दाबी गर्न पाउँछन् भने नबन्नेका लागि काङ्ग्रेस एमाले माओवादी कतिवटा प्रधानमन्त्री कति दाबी गर्न पाउँछन्, यति विचार गर्नु न। त्यो हुलाकी राजमार्गको दुर्दशा देखिहाल्नु भएको छ, पूर्व पश्चिम राजमार्गको दुर्दशा देखिरहिहाल्नु भएको छ, मदन भण्डारी राजमार्गको दुर्दशा देखिरहिहाल्नु भएको छ होइन। अब मध्य पहाडी लोकमार्ग, पुष्पलाल मध्य पहाडी लोकमार्गको दुर्दशा देखिरहनु भएको छ। के हो भन्नुहुन्छ भने सरकारले गर्नुपर्ने काममा कहिले पनि ध्यान गएन। यो कस्तो देश त, तपाईँ यसो विचार गर्नु न। अब म अघि हेर्दै थिएँ तपाईँलाई त्यो सबैभन्दा धेरै विवादित भएको चिज भनेको राष्ट्रिय परिचय पत्र थियो कि नेसनल आइडी। आज त्यसको साइटै ह्याक गरेर ह्याकरहरूले, अघि म हेर्दै थिएँ होइन। अब कस्तो छ भने यसो विचार गरौँ न, तपाईँलाई थाहा छ मलाई थाहा छ, शिक्षा विधेयकको लागि शिक्षकहरूले गएर कति आन्दोलन गरे सडकमा, एसएलसीको कापी काटेन, रिजल्ट ढिला आयो, शिक्षकहरूले काठमाडौँमा आएर सडक बानेश्वरका सबै कब्जा गरेर पोहोर जाडो महिनामा होइन बदम सुन्तला खाएर सडकमा बसेर लट्ठी खाएर दोहोरी गीत गाएर कोही शिक्षक टुनामुना गर्ने, कोही शिक्षक मन्त्र चोप्ने, कोही शिक्षक दोहोरी गाउने, कोही के के गरेको, त्यत्रो दुःख गरेर शिक्षा विधेयक ड्राफ्ट भएर तयार तयार हुने बेला भएको थियो, ठक्क जेनजी आन्दोलन भयो।
लठी नै खायो नि,
के यो आन्दोलनको मैले नेपथ्य बताइदिइरहेको छु है तपाईँलाई, कसले के गर्यो म भन्दिनँ कि त्यो अब आउँदैन, अब आउँदैन, क्लियर हुनुहोस्।
आउँदैन।
सँगसँगै निजामती विधेयक, निजामती विधेयकको कुलिङ पिरियड हटाउनको लागि सचिवज्यूहरूको दौडधुप तपाईँ हामीले देखेका थियौँ, मिडियामा छलफल पनि गऱ्यौँ, त्यो पनि तयार भइसकेको थियो।
त्यही त।
कुलिङ पिरियड राख्ने र हटाउने भन्ने काण्डमा हाम्रो अब भन्नलाई तपाईँको मिडियामा कसैले टाइमभरि खतिवडा, कसैले के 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 भन्छन्, हाम्रो रामहरि दाईलाई सभापतिबाटै अर्को सभा ठाउँमा सरुवा गराएको थियो, त्यो विधेयक पनि अब आउँदैन, अब आउँदैन के।
किन यो सङ्घीयता छ नि, सुन यो एउटा कुरा सुन, म यहाँ प्रश्न एउटा जोड्छु।
मैले तपाईँलाई बताउन लागेको कुरा सुन्नु न,
यो निजामती विधेयक होइन, अघि डाक्टर साहबले पनि भन्नुभयो प्रहरी विधेयक, अनि तपाईँले भन्नुभयो शिक्षा विधेयक, यिनीहरू सङ्घीयतालाई मजबुत बनाउनको लागि होइन, तपाईँको केन्द्रमा भएको पावरलाई चाहिँ विकेन्द्रीकरण गर्नको लागि पनि इम्पोर्टेन्ट छ यो विधेयकहरू होइन। यो आउन नदिनुमा चाहिँ कसको हात छ सर?
यो देशमा तपाईँलाई जो सत्तामा, मैले तपाईँलाई सधैँ भन्छु नि, राज्यमा तपाईँलाई राज्य परिवर्तन भएर हुँदैन, सत्ता त स्थायी छ के, सत्ता बिचौलियाको हातमा छ, सत्ता तपाईँलाई चाहिँ माफियाहरूको हातमा छ, सत्ता चाहिँ तपाईँलाई सामन्तकै हातमा छ, सत्ता चाहिँ हिजोदेखिबाट जो सत्तालाई आफूले चाहिँ कब्जामा लिएर बसेको छ उनीहरूकै हातमा छ। अनि राज्य परिमा चाहिँ तपाईँलाई चाहिँ इन्डिकेटर अरू परिवर्तन हुन यिनीहरूले दिँदै दिँदैनन् नि। तपाईँलाई त्यस कारणले के गरेको हुन्छ भने कानुन कुनै पनि तयार हुन दिँदैन। नयाँ संविधान भनेर जारी गऱ्यौँ 72 सालमा, संविधान बलियो हुनलाई संविधान अनुसारका कानुन ऐन र नियम बन्नुपर्छ नि। कानुन ऐन र नियम ड्राफ्ट हुनै नदिने, ड्राफ्ट भएर अब बन्छ तयार संसदमा लागू होला कि भन्छ, सबैभन्दा पहिला जेनजीका भाइ बहिनीलाई थाहा थियो त संसद विघटन गर्नुपर्छ भनेर,
बालेन शाहलाई थाहा थियो,
बालेन शाहलाई नै थाहा थियो भन्ने कुरा उहाँले स्ट्याटस लेख्या भएर उहाँलाई थाहा थियो भन्न पाइयो होइन।
जेनजीलाई त कहाँबाट थाहा हुनु?
तर बालेन शाहलाई पनि सुन्नु न, बालेन शाह ए भाइ हाम्रो माग के अरे भन्थे तिनले त,
संसद त भन्न जाने थिएनन् त्यो सोधन गुरुङले सांसद विघटन भन्दै थिए। ए भाइ हाम्रो माग के अरे सांसद विघटन भन्दै थिए रिपोर्टर्स क्लबमा।
मलाई त भाइहरू मरेर चिन्ता छ नि त, म त माग साग थाहा पाउँदैन, हाम्रो माग के अरे भन्थे। बालेन शाहले पहिला भनेको थियो। तर जसले चाहिँ यो चिजमा आफू अनुकूल खोजे तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ आफू अनुकूल हुनको लागि, आफ्नो प्रतिकूल हुन लागि बन्नका लागि बन्दैका नियम कानुन विधिहरू जो छ ऐन नियम नियमावली छ त्यो पहिल्यै सुरुमा लागू हुन नदिनलाई कोल्याप्स हान्नको लागि संसदै कोल्याप्स हानिदियो भने संसद गयो।
यो कसले गर्छ त भने क्या? अब हेर्नु न प्रहरीको ऐन, त्यो प्रहरी
व्यक्ति त तपाईँलाई थाहा छ नि, तपाईँलाई व्यक्ति तपाईँलाई थाहा छैन, मलाई थाहा छैन, तपाईँलाई कसले गर्छ भनेर व्यक्ति नभने सरकार कहाँ बन्छ?
त्यो प्रहरी क्या, त्यो प्रहरीको एउटा ऐन रहेछ क्या यो। अहिले जुन जति पनि प्रहरीभित्रबाट चाहिँ दमन भयो यसको विषयमा छानबिन गर्ने भनेर एउटा अदालत बनाउने, त्यो कुन ऐनको आधारमा रहेछ भनेको 2012 को ऐन क्या।
प्रहरीको अदालत, प्रहरी ऐन 2012 भनेर चाहिँ राजा महेन्द्रको पालामा बनेको ऐन हो।
पञ्चायत लागू हुनुभन्दा अगाडिको ऐन आजसम्म कार्यान्वयनमा छ।
ती ऐनहरूलाई त गणतन्त्र ल्यायौँ भन्छन् यिनीहरूले, के के ल्यायौँ भन्छन्, संहिता ल्यायौँ भन्छन्, विस्थापित गर्नुपर्ने होइन। अनि त्यो एउटा ऐन विस्थापित गर्न नसक्नेहरूले कसरी देश बनाउँछन् सर?
एउटा कुरा नि मैले भने शिक्षा ऐन 2028 अघि, अनि तपाईँले प्रहरी ऐन 2012, भूमि सुधार ऐन तथा मालपोत ऐन 2034 होइन, निजामती कर्मचारी ऐन 2036, 37, 38 कति होला। के हो भन्नुहुन्छ भने जेबाट आफूलाई फलिफाप हुने र लुप होलहरू छ र त्यो लुप होललाई प्रयोग गर्दै चाहिँ राज्य सत्तालाई नियन्त्रण गरेको छ, त्यो चिजलाई परिवर्तन गर्न मरेकाटे दिँदैनन्। कसले दिँदैन भनेर तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। त्यसले दिँदैन जसको घरमा सरकारका कोलिसन परिवर्तन हुनलाई मिटिङ बस्छ, त्यसले दिँदैन जसको रिसोर्ट वा पाँच तारे होटलबाट सरकार चाहिँ बन्छ र बनाउनको लागि परिवर्तन गर्छ, त्यसले दिँदैन त्यो दूता जुन दूतावासबाट चाहिँ मन्त्री बन्न या यो नियम नबना, यो कानुन यो नगर भनेर फोन आउँछ, त्यसले दिँदैन जसलाई चाहिँ यो जो अनुसार आफूलाई चाहिँ सत्य आफूभन्दा बाहिरतिर जान्छ भनेर सत्य जनता कहाँ पुग्छ, श्रमजीवी कहाँ पुग्छ, मजदुर कहाँ पुग्छ, किसान कहाँ पुग्छ र तलका पिँधका जनता कहाँमा चाहिँ राज्य पुग्छ भनेर जसलाई डर हुन्छ त्यसले दिँदैन। र त्यस कारणले गर्दा पटक पटक यो देशमा के हुन्छ भन्नुहुन्छ भने स्थिरता आउन लागेपछि केपी ओलीलाई अहङ्कारमय बनाएर सुलीमा चढाएर संसद विघटन गराइन्छ। ऐन कानुन र नियम बन्न बन्न लाग्यो भन्ने भएपछि जेन्जीलाई उठाएर पट्टापट गोली खान लगाएर गरिन्छ। यो अवस्था सिर्जना किन गरिन्छ भन्नुहुन्छ भने यो देशलाई जहिले पनि तपाईँलाई चाहिँ सधैँ यो देशलाई के गर्ने भन्ने सजिलो छ कि यो देशलाई कहिले पनि स्थिर हुन नदिने, अनि सधैँ यो देशलाई चाहिँ सङ्क्रमणकालको अवस्था छ, सङ्क्रमणकालको अवस्था छ भन्ने र अर्थशास्त्रमा भनेको जस्तै अन्य कुरा यथावत राखिदिए भने जस्तै सबै कुरालाई यथावत राख्न चाहने शक्तिहरू जो छ, जो परम्परागत पुँजीपतिहरूको, दलालहरूको, सामन्तहरूको, यथास्थितिवादीहरूको र राज्य सत्तामा ब्रह्मलुट गरेर अरबौँ खरबौँ पैसा कमाएर बसेका जुन जम्माखोर र नाफाखोरहरू छ, तिनीहरूको कारणले गर्दा यो राज्य यहाँबाट माथि उठ्नै दिइँदैन।
अनि यो संविधान मन नपर्ने भनेर गरे हो त। सुन्न, बिचौलिया भनेपछि नेताहरू चाहिँ गोठाला मात्रै हुन्।
यिनीहरू त
यहाँ त के भन्छन् भने नि, प्राइम मिनिस्टर त देखाउने पात्र मात्रै हो, प्राइम मिनिस्टरभन्दा माथि पनि सुपर प्राइम मिनिस्टर छन् भन्छन् क्या, जो चाहिँ अदृश्य छन्।
मैले त त्यसरी तपाईँको जस्तो जान्दिनँ, म त सोझो राजनीति शास्त्रको विद्यार्थी भएन। मैले राजनीतिभन्दा माथि सेटिङ छ, सेटिङभन्दा माथि डिजाइन छ।
त्यही त्यो सेटिङ गर्नेहरू चाहिँ सुपर प्राइम मिनिस्टर है त।
अब त्यो डिजाइन गर्ने र सेटिङ गर्नेहरू त तिनीहरू त सुपर प्राइम मिनिस्टरभन्दा नि माथि भइहाले। उनीहरूले जे भनेर डिजाइन र सेटिङ गरेर छाडिदिन्छन्, प्रधानमन्त्रीहरूले कार्यान्वयन गर्दै जाने हो होइन। अब त्योभन्दा अरू विकल्प केही छैन। म सुन्दै थिएँ तपाईँलाई सेना परिचालन सम्बन्धी, प्रहरी परिचालन, एकीकृत सुरक्षा सम्बन्धी कार्यविधि सार्यविधि सब तयार भएर सुशीला कार्कीले अब चुनावको तयारीमा लागिसक्नुभयो अरे, अब म्यादी प्रहरी भर्तीको तर के अरे विज्ञापन खोल्न मात्र बाँकी छ भन्ने सुन्दै थिएँ। अब उहाँहरूलाई छिटो चुनाव चाहिएको छ भने यो सरकारले छिटो चुनाव गरिदिन्छ।
निर्वाचन चाहिँ कसरी हुन्छ त?
निर्वाचन त ढ्वाङ थापेपछि म के अरे गइहाल्छन्, गएपछि राजाले शाहीकालमा चुनाव गराएको देश हो यो। 6000 भोट ल्याएर राजाराम श्रेष्ठ काठमाडौँका मेयर भए, महानगरका मेयर भएको देश हो। हामी त त्यो चुनावमा प्यारजङ थापाको गाडीमा ढुङ्गा हान्नु जाने मान्छे हो त्यतिखेरको जेनजी, त्यो प्रधान सेनापति,
होइन, तर एमाले के भन्छ, यो चुनाव हुँदैन भनिरहेको छ, नहुने चुनावमा हामी भाग लिँदैनौँ भनिरहेका छन्।
र त्यसरी जेल पर्ने मान्छे हो।
आज पनि केपी ओली संसद पुनर्स्थापनाको कुरा उठाउँदैछन् र संसद पुनर्स्थापनाको लागि अब सङ्घर्ष गर्ने भनिरहेका छन्। काङ्ग्रेस तपाईँको संस्थागत रूपमा संसद पुनर्स्थापनाको पक्षमा जाने जस्तो देखिएको छ। अनि दलहरू नै समावेश भएन भने तपाईँले भने जस्तै कसरी यो चुनाव सफल होला सर?
एउटा कुरा तपाईँलाई अस्ति पनि भने फेरि पनि भन्छु, तपाईँको मिडिया मार्फत सबै दर्शकले कान खोल्ने गरी भन्ने, चुनावको लागि भित्री रूपमा सबै तयार भएको पार्टी एमाले हो। चुनाव उसले के भनेको छ भने केपी ओलीले अस्ति भने नि चुनावमा भाग लिन्छौँ भने लुते कुरा एमाले बोल्छ। चुनाव भयो भने त केपी ओलीले गोजीबाट 165 निर्वाचन क्षेत्रको नाम दिन्छन्, फटाफट नोमिनेसन हुन्छ, जे गर्नु नि एमाले निर्वाचनको तयारी गरिसकेन। पर्सि 6 गते विशाल आमसभा गर्दैछ, अस्ति तपाईँलाई जिल्ला सदरमुकामहरूमा गरिसक्यो, गाउँ गाउँमा कार्यक्रम गरिरहेछ। प्रतिनिधि एमालेलाई त केही समस्यै छैन, तुरुन्तै एमाले तयार छ र लुते कुरामा उसले विश्वास गर्दैन।
होइन, अनि अदालत
अब सुन्नु न, प्रचण्डलाई गाह्रो छ नि त यहाँ चुनावमा, अनि सुन्नु अनि काङ्ग्रेसलाई गाह्रो छ।
त्यही त सुन,
एमाले किन बोल्यो भने काङ्ग्रेसको एक महिना भयो केन्द्रीय समितिको बैठक चलेको चलै छ, कति चल्छ थाहा छैन, निरन्तर चलेको चलै छ। अनि तपाईँलाई यता पुष्पकमल दाहाल र माधव नेपालहरूले तपाईँले भने जस्तो पार्टी दर्ताको उता चलेको चलै छ। आज विप्लवले पनि गुलाबको फुल लिएर आइसके, गुलाबको फुल पाइसके होइन,
गुलाबको फुल ए भनेपछि रगत त्यो मान्छे रेट्या पनि त्यसले न्याय पाएछन्।
गुलाबको फुल पाए। अब तपाईँलाई सुन्नु न,
तिनलाई चुनाव लड्नु थियो भने नि त्यो अस्ति नै मान्छे चाहिँ किन रेट्या भने त्यो बम किन पड्कायो कि तिनलाई चुनावै लड्नु थियो भने
चर्चामा आउनलाई त गर्नु पर्यो नि त, चर्चामा नआए त चिन्दै चिन्दैन।
ड्याङ ड्याङ त्यो बम पड्काएर अहिले पनि छेदविच्छेद भएका मान्छेहरू अपाङ्ग भइरहेछन्।
यो देशमा शान्तिपूर्ण तरिकाले चिनजान भएर आएर चुनाव जितेको को छ, कसले जित्छ?
सिके राउतले के भने भन्दाखेरि देशै टुक्राउँछु भने भएर ओहो यो डाँका रहेछ भनेर चाहिँ सबले गाली गरे भएर आएर मधेसमा अलिकति चुनाव जित्या।
रेशम चौधरीले
अब तपाईँलाई रेशम चौधरीको कुरै नगर्नुहोस्। त्यसपछि गएर उपेन्द्र यादवले पनि के अरे त्यो गौर राइस मिलमा त्यहाँ माओवादीका त्यो 3 लाख उ गरेको, प्रचण्डको कुरो छोडिदिनु, एमालेको झापा विद्रोह कुरा नहोस्, काङ्ग्रेसको मुक्ति सेना गरेर गाउँ गाउँबाट गरेको यो सामन्त भन्दै सारा उ गरेको कुरा।
गौर हत्याकाण्ड,
यहाँ तपाईँलाई रगत नबगाइकन आफ्नो झन्डामा चाहिँ जनताको रगत नलतपताइकन को चुनावमा आएछ? कोही पनि आएको छैन कि।
ए दलको झन्डामा रगत नलतपतिकन कसैले चुनाव जितेका छैनन्।
अघि म हेर्दै थिएँ, तपाईँलाई अर्को पनि बताइदिउँ, इन्डियाको बिहारको 73% चाहिँ त्यो बीजेपीका चाहिँ तपाईँलाई जो जितेका छन् तिनीहरू चाहिँ कुनै न कुनै रूपमा आपराधिक र फौजदारी मुद्दा लागेकाले मात्रै जितेका छन्। नेता हुन डर नडराउने मान्छे नेता हुन्छ? अब
अपराधीले जितेको चुनाव।
कस्तो कुरा गर्नुहुन्छ त? मैले भनेको होइन, इन्डिया उनीहरूको हलफनामा जुन मनोनयन पत्र दर्ता गर्ने बेलामा उनीहरूले भरेको विवरणमा छ त त्यो कुरा।
अनि सुन्नु न, अब यो संसद पुनर्स्थापनाको पक्षमा काङ्ग्रेस एमाले गयो र यदि यिनीहरू साँच्चीकै सर्वोच्च पुगेर यो संसद पुनर्स्थापना भयो भने अनि प्रचण्ड चाहिँ कुन पार्टीको सांसद हुन्छन् त?
तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने सर्वोच्च अदालतका न्यायाधीश भनेका पहिला पहिला हाम्रो गाउँमा चाहिँ जो बाठो जैसी भन्थ्यो कि ज्योतिषलाई, पहाडमा जैसी भनेको ज्योतिष हो।
जैसी। ए
अनि जैसी बाहुन भनेको ज्योतिष जो हुन्छ, ज्योतिषले चाहिँ जजमानको गोजी हेरेर मात्र भविष्यवाणी गर्छ कि।
ए गोजी हेरेर
दक्षिणा राम्रो आउँछ भने राम्रो भन्नु पर्यो, दक्षिणा कम आउँछ नराम्रो भन्नु पर्यो नि।
होइन, हुन त तपाईँ पनि जैसीकै छोरा हो क्या होइन?
कस्तो कुरा गर्नुहुन्छ? एउटा कुरा। अनि दोस्रो कुरा, म बाहुनको छोरो, दोस्रो कुरा तपाईँलाई म बताइदिन्छु। पहिलो कुरो। दोस्रो कुरा के अरे सर्वोच्च अदालत अहिले तपाईँलाई सरकारै तपाईँलाई चाहिँ न्यायपालिकाको नेतृत्वमा छ होइन। अनि यसले आफू न्यायपालिका सर्वशक्त शक्तिमान भएको बेला आफूभन्दा चाहिँ तपाईँलाई कार्यपालिकालाई चाहिँ शक्तिमान बनाएर राजनीतिक कर्मीलाई लिएर आएर राखेर न्यायकर्मीलाई निकालिदिएला त? कल्पना गर्नु भएको छ
अनि यो संविधानको औचित्य रहन्छ त यदि त्यो संसद पुनर्स्थापना भएन भने? अनि दुर्गा प्रसाईले फेरि आन्दोलन गर्छन्, देश जलाउँछन्, अनि तिनलाई प्रधानमन्त्री बनाउनु परेको, त्यही भएर समाते होला।
होइन? अब यो
होइन, पऱ्यो कि परेन भन्नु न। पर्सि 6 गते दुर्गा 7 गते दुर्गा प्रसाईले अस्तिको भन्दा ठुलो आगो बालेको भए अनि उनलाई प्रधानमन्त्री बनाउने कि नबनाउने, यो त धर्म सङ्कट रहन्छ कि रहँदैन?
आन्दोलनकारीले जनता सडकमा आएर आन्दोलनकारीले चाहिँ विजय प्राप्त गर्यो भने जसले विजय प्राप्त गर्छ उसको सरकार बन्छ। यो सामान्य राजनीति शास्त्रको आवश्यकताको सिद्धान्तको नीतिमा पर्छ र यो 8-10 कक्षाको बच्चालाई सामाजिक वा राजनीति शास्त्र पढाउँदा पढाउने कुरा भयो तपाईँको। यो धेरै ठुलो गम्भीर जटिल कुरो होइन।
गम्भीर होइन। अनि यो संविधानको औचित्य के रह्यो त?
अब म बताइदिन्छु, सुन्नु न, म बताइदिन्छु। तर सरकार भनेको वा जो सत्तामा जो आउँछ उसले आफ्नो सत्तालाई स्थिर गर्न खोज्छ र आफूमा भन्दा के अरे शक्तिशाली अर्को नहोस् भन्ने चाहन्छ। त्यस कारणले सुशीला कार्की र ओमप्रकाश अर्यालले दुर्गा प्रसाईलाई आन्दोलन गर्ने आधारै दिँदैनथिए, स्पेसै दिँदैनथिए, नदिनको लागि उनलाई लर थुने। दुर्गा प्रसाईका कार्यकर्ता छैनन्, किनभने उहाँको पनि सेल्फ पेड मान्छेहरू हुन्।
कार्यकर्ता छन् नि, आमै देशैभरि छन् नि।
कार्यकर्ता थिए भने त आज हिजो राति मध्यरातसम्म चाहिँ आजसम्म कतिवटा राजमार्ग बन्द छ, कति ठाउँमा जुलुस निक्लियो, कति ठाउँमा के अरे तपाईँलाई चाहिँ टायर बल्यो, कति ठाउँमा चाहिँ सुन्तला र बदम खाएर सडकमा मान्छे बस्यो, मलाई बताइदिनु न त।
कहाँ आजबाट ठप्प पार्ने भनेको छैन नि, पार्ने रे।
ओ अनि खोइ त कहाँ कहाँ गरे त?
अब
पार्ने रे त नभन्नु। मैले तपाईँले दुर्गा प्रसाईको पोहोर मङ्सिर 7 गतेको आन्दोलन, त्योभन्दा पहिलाको आन्दोलन कतिचोटि भनिसकेँ। पार्ने रे नभन्नु न। आन्दोलन गर्नको लागि सङ्गठित शक्ति चाहिन्छ, जो राजनीति गर्छु भन्ने शक्ति चाहिन्छ। त्यो शक्ति निर्माण गर्नको लागि सङ्गठन गर्नुपर्छ, राजनीतिमा घुँडा धसेर लाग्नुपर्छ।
सङ्गठन गरिसके, पार्टी दर्ता गरिसके थाहा छ नि त।
पार्टी दर्ता त यो देशमा पार्टी दर्ता कतिवटा थियो? चुनावमा कतिवटा पार्टीले सिट ल्याउँछ?
अहिले 125वटै कतिवटा पुग्यो भनेको के अरे, 133वटा हो के अरे।
पार्टी दर्ताको कुरा नगर्नुहोस् न। त्यो कङ्ग्रेस अहिले बिहारमा हरेक चुनावमा 20% स्थिर भोट लिएर आउँछ के, स्थिर भोट छ त्यसको 20%, तर सिट जितेन, जम्मा 6 सिट जित्यो। पार्टीको कुरा गर्नुहुन्छ यहाँ? जनमत हुँदाखेरि पनि सिट जितिँदैन के। जनमतै नभए पार्टी दर्ता गर्ने कुरा नगर्नु न। 500, 700, 1000 जना मान्छेको नागरिकता जम्मा पारेर म तपाईँलाई 30वटा पार्टी दर्ता गरिदिन्छु। मलाई थाहा छैन पार्टी दर्ता गर्नलाई। राजनीति गर्न पो गाह्रो छ त, पार्टी दर्ता गर्नु त सामान्य कुरा हो नि।
पार्टी त उहाँ स्वागत नेपालले नि दर्ता गरेको थियो नि,
स्वागत नेपालले गरेका छन्। अर्को तपाईँलाई के पर्साई भन्ने अर्को ढिकुरा ढिकुरा प्रकाशनवालाले नि गरेका छन्। यो मलाई यो पर्साई, यो मलाई यो नभन्नु न।
पुण्य प्रसाई।
यो पार्टी दर्ता त कतिले गरेका छन्, गरेका छन्, यो पार्टीको कुरै नगर्नुहोस्। म तपाईँलाई बताइरहेको कुरा के हो भन्नुहुन्छ भने जनताको जनमत तपाईँले आकर्षित गर्न सक्ने तपाईँको एजेन्डा छन् कि छैनन्? सधैँ नकारात्मकतालाई जनताले स्वीकार्दैन के। दुर्गा प्रसाईले के अरे तपाईँलाई चाहिँ जनताका तलका तपाईँलाई चाहिँ ब्याङ्क सहकारी वित्तीय संस्थाको अराजकताका बारेमा आवाज उठाएका छन्, राम्रो छ।
जनता तपाईँलाई मिटर ब्याजबाट प्रताडित भएका छन् भन्ने कुरा उठाएका छन्, राम्रो छ। के अरे जनताले चाहिँ के अरे तपाईँलाई चाहिँ बेरोजगार भए, विदेश मात्र पलायन भए भनेका छन्, त्यो राम्रो छ। तर उनको प्रस्तुति त साह्रै साह्रै नकारात्मक र निर्लज्जतापूर्ण छ नि त। तपाईँले देख्नु भएको छैन? मेरा छोराछोरी घरमै छन्, हिजो भन्दै थिएँ म छोराछोरी बेचेर खाने मान्छे होइन। देशै 20, 22, 25 लाख जनताका छोराछोरी विविध कारणले विदेश गएका छन् होइन। अनि त्यो सुन्ने ठ्याक्कै सुन्ने जनताले के भन्छ? कसैले आफ्नो छोराछोरी बेच्ला त?
त्यही त
एउटा कुरो यो मैले भने नि, इन्डियामा राहुल गान्धी फेल भयो यार, अम्बानी अडानी तपाईँलाई चाहिँ चौकीदार चोर है, यहाँ भ्रष्टाचार भयो, यो भयो भनेर भनेकालाई त्यहाँका त्यत्रा जनताले नै स्वीकार्दैनन् कि।
अनि फेरि अनि हाम्रो
किनभने जनता सधैँ तपाईँलाई चाहिँ त्यही जनताको लागि चाहिँ राष्ट्रिय मुद्दा मात्रै जनताको आवश्यकता हुँदैन नि त राजनीतिमा। नीतिश कुमारले 1100 वृद्ध भत्ता पुर्याइदिए, जनता सुई खुसी भए। एमाले 5000 वृद्ध भत्ता बनाएको छ, जनता खुसी छन्। 500 बच्चालाई पोषण भत्ता दिन्छ, जनता खुसी छन्। एकल महिलालाई भत्ता दिन्छ। जनतालाई को लागि त आफ्नो अन्यल भविष्य छ। तपाईँ जनताको अन्यल भविष्यतालाई चिर्न सक्ने आर्थिक एजेन्डा लिएर आउनुहोस्, तपाईँको पार्टीमा जनमत सिर्जना हुन्छ। जनतामा तपाईँलाई चाहिँ विदेश नगइकन यहाँ रोजगारी पाइँदैन, अब यहीँ रोजगारीको आधारहरू तयार गर्नुहोस्, अर्थव्यवस्था निर्माण गर्नुहोस्, जनताको आधार तयार हुन्छ। जेनजी आन्दोलन पनि नकारात्मकताको विद्रोहले आयो, माओवादी आन्दोलन पनि नकारात्मक विद्रोहले तयार भयो, झापा विद्रोह पनि नकारात्मक सामन्तलाई 4 इन्च छोटो बनाउने भन्ने लाग्यो, सधैँ त्यही हुन्छ। यो 21औँ शताब्दी हो युवराजजी, आज भूमण्डलीकरणको जमाना हो युवराजजी। आजको जनताले तपाईँलाई के खोज्छ भन्नुहुन्छ भने भोलिको भविष्य सुरक्षित गर्न सक्ने राजनीतिक एजेन्डा खोज्छ। आफ्नो शिक्षा स्वास्थ्य जस्ता मौलिक हकमा चाहिँ ढुक्कले चाहिँ तपाईँलाई चाहिँ कुनै पनि योजना ल्याउन सक्ने व्यक्ति खोज्छ। अनि तपाईँलाई सधैँ तपाईँलाई त्यही यसको अल्टरनेटिभ यो, यसको अल्टरनेटिभ यो। अहिले तपाईँले भने जस्तो सुशीला कार्की केपी ओली पछि आए, उनको पनि मुभमेन्ट यही भयो, उनी पछि दुर्गा प्रसाई आउँछन्, केही हुँदैन, त्यसपछि अर्को आउला, केही हुँदैन भने जनताले खोज्दैनन् कि
होइन, एउटा कुरा त के हो भने जो आयो नि केही पनि हुँदैन। तपाईँले अघि भन्नुभयो नि, म तिनीहरूलाई सुन्न सुपर प्राइम मिनिस्टर भने मैले होइन, तपाईँले के भन्छ ती दलालीहरूको कुरा गर्नुभयो, दलालहरूको होइन, ती छन्जेलसम्म यो देशमा जुनसुकै नेता आउन्, जुनसुकै पार्टी आउन्, जुनसुकै व्यक्ति आउन्, बालेन शाह नै किन नआउन्, केही पनि हुनेवाला छैन।
हो। त्यो भएपछि त
उनीहरूलाई आफ्नो हस्पिटल चलाउनु छ, उनीहरूलाई आफ्नो स्कुल चलाउनु छ, उनीहरूलाई आफ्नो नाफाको बिजनेस चलाउनु छ। यहाँबाट उता लैजाँदा नाफा हुन्छ कि उताबाट यता ल्याउँदा नाफा हुन्छ, मान्छे बेच्दा नाफा हुन्छ कि मान्छे किन्दा नाफा हुन्छ, जिउँदो बेच्दा नाफा हुन्छ कि मरेको बेच्दा नाफा हुन्छ, त्यो गर्ने हो उनीहरूले होइन। हामी भनेको त्यो चिकन फार्म जस्तै हो।
एकदम सत्य कुरा हो। एउटा कुरा तपाईँलाई के हो भने राजनीति तपाईँलाई अलिकति भयो, राजनीतिमा तपाईँले अघि पनि प्रसङ्ग उठाउँ के अरे बङ्गलादेशको प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय तपाईँलाई बङ्गलादेशको सुप्रिम कोर्टले सुनाइदियो।
शेख हसिना
शेख हसिना कहाँ छिन् भन्नुहुन्छ भनेदेखि भारतमा निर्वासनमा छिन्।
निर्वासित।
त्यो भारत त्यहाँका प्रधानमन्त्री चरम हिन्दूवादी आरएसएसआरको प्रशिक्षण लिएर आएका मोदी छन्। उनले ती मुस्लिम बङ्गलादेशकी मुस्लिमलाई पनि राजनीतिक शरण दिइरहेका छन्। राजनीतिमा जात हुँदैन, धर्म हुँदैन, लिङ्ग हुँदैन, वर्ण हुँदैन। राजनीतिक कर्मीहरूको सबैको एउटै जात हुन्छ, आफ्नो र आफू अनुकूलको सत्ता निर्माण गर्ने जात हुन्छ। जात चाहिँ त्यो हुन्छ कि राजनीतिक कर्मीको, बुझ्नुभयो? सिरियाकाबाट भागेका बसर र असदलाई चाहिँ रसियाले ट्याक्क के गर्यो भन्नुहुन्छ भनेदेखि शरण दिइदियो। अहिलेका राष्ट्र जो बन्यो अहिलेको केटो, त्यसलाई चाहिँ अस्ति ट्रम्पले चाहिँ बोलाएर न्युयोर्कमा अत्तर लगाइदिन्छ, तेरा कतिवटा बुढी छन् रे, यो अत्तर यो बुढी कहाँ जान लाउनु, यो अर्को कहाँ जान लाउनु त, you are the very brave and clever boy भनेर ट्याक ट्याक हात मार्दै थिए। तालिबानको सरकार आउनुभन्दा अगाडिका तपाईँलाई चाहिँ अफगानिस्तानका प्रधानमन्त्री हमिद कारजाईले चाहिँ गहुँ र आँटा चाहिँ पाकिस्तानबाट किन्दै थिए। तालिबानले हिजोबाट गहुँ र आँटा पाकिस्तानसँग नकिन्ने निर्णय गर्यो र इन्डियाबाट किन्ला। राजनीतिभित्र के हुन्छ भन्नुहुन्छ भने स्टेक होल्डरहरू परिवर्तन भइरहलान्, तर स्टेक होल्डर परिवर्तन हुँदैमा राजनीतिको सबै चरित्र परिवर्तन हुन्छ त। अस्ति म पढ्दै थिएँ, चिनिया राजदूतले चाहिँ नेपालमा चुनाव गर्नको लागि चिनले सक्ने सबै प्रकारको सहयोग गर्छु भन्यो। म त काङ्ग्रेस एमाले टाउको ठोकेर दुई चारजना अस्पताल आयो कि जस्तो लाग्थ्यो, किनभने यो त उहाँहरूको भाषामा त राष्ट्रघाती सरकार हो नि त, अमेरिकाको तपाईँले सेन्टरले बनाएको सरकार हो नि त, बारबारा फाउन्डेसन चिनले त्यसो भन्दैन होला भन्ने लाग्थ्यो। सत्ता आइसकेपछि त्यो सत्तालाई गर्ने तपाईँलाई परराष्ट्र नीति चाहिँ हरेक राज्यले आफू अनुकूलको गर्छ कि आफ्नो सत्ताको स्वार्थको आधारमा गर्ने हो नि त। नेपालमा जसको दुई तिहाईको सरकार आए पनि चिन र भारतले त झन् सजिलोसँग सहयोग गर्छ होला नि त। किनभने उही बेला कार्ल मार्क्सले लेखिदिएका छन् कि हामी उही बेला के छ भने कुनै पनि वस्तुको के अरे तपाईँलाई उत्पत्ति, विकास र विनाशको कारण सो वस्तुभित्र निहित हुन्छ, बाहिरी कारण भनेका सहायक मात्रै हो भनेर। अर्कालाई देखाउने सहायक हो कि समस्या त हामीभित्रै थियो नि, समस्या त हामीभित्रै थियो र हामीभित्रैको जकडिएको नि समस्या। समस्याको आधार त केपी ओलीले बनायो हो नि, जसले जति भने नि म तपाईँको मिडियामा चिच्याएको चिच्याइ छु नि, त्यही एमालेमा 20 वर्ष राजनीति गरेका मान्छे। महाभारतमा पनि तपाईँलाई थाहा छ, हेर्नुहोस् अन्तिममा महाभारतको युद्ध किन हुन्छ भन्दाखेरि अर्जुनहरू जुन गुप्तवास गएका हुन्छन्, अज्ञातवास, त्यो अज्ञातवास सकिनुभन्दा अगाडि नै विराट राजाको राज्यमा चाहिँ कौरवहरूले आक्रमण गर्दाखेरि अर्जुनले चाहिँ गएर तपाईँलाई चाहिँ प्रत्याक्रमण गर्छन् र विराटको राज्य जोगाउँदाखेरि चाहिँ हामीले पाण्डवलाई चिन्यौँ, अब हामी चाहिँ कुनै पनि हालतमा पाण्डवलाई राज्य दिँदैनौँ भनेर एउटा अड्डी लिन्छ दुर्योधनले। तर त्यति नै थियो त युद्धको आधार होइन नि। केपी ओलीहरूले जुन तरिकाले भन्दै हुनुहुन्छ नि 24 गते सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, देशै जल्यो, पुरा अपराध भयो, त्यस कारणले 23 गतेको होइन 24 गतेको अपराध चाहिँ महत्त्वपूर्ण हो भनेर अरू कुरा चाहिँ प्रतिक्रियावादीको हात रह्यो, विदेशीको हात रह्यो, डिजाइन भयो, कहाँबाट सुटर आए, के अरे तपाईँलाई चाहिँ यो भयो ऊ भयो भनेर हुँदैन नि त। 2077 साल पुस 5 गते संसद विघटन किन गरे? त्यसपछि जम्मा तपाईँलाई कस्तो मजाले चलिरहेको थियो, कुनै प्रदेशमा समस्या थिएन नि। 7वटा प्रदेशमध्ये 7 जनाको क्याबिनेट बनाएका थिए, मुख्यमन्त्रीहरूले आनन्दले काम गरिरहेका थिए, सरकार चलिरहेका थिए, स्थिरतापूर्ण थियो नि त। केपी ओलीले संसद विघटन गरेको भोलिपल्टदेखि के के भयो? कति 6-6 महिनामा 3-3 महिनामा प्रदेशमा सरकार के अरे बनिएर बिग्रिने खेल छ सुरु भयो। मुख्यमन्त्री हुनका लागि चाहिँ के के काण्ड र ताण्डव मचाइयो थाहा छैन। मैसँग अखिलमा सँगै काम गरेको मेरो साथी सरोज यादव अहिले मधेसको मुख्यमन्त्री छ, उसले अस्ति होटलमा प्रदेश प्रमुखलाई चाहिँ कब्जा गरेर शपथ ग्रहण गराइदियो आफ्नै उसैको महोत्तरीको बर्दिवासमा, आफ्नै गाउँठाउँमा। यस्तोसम्म विकृति तयार गरियो र सङ्घीयता चाहिँ अब यो देशमा कामै छैन भन्ने अवस्थामा पुर्याइयो कि जबकि यो देशमा जनजाति र तपाईँलाई चाहिँ मधेसको जनतालाई सङ्घीयता आवश्यक थियो भनेर उहाँहरूले ठुलो लडाइँपछि आएको चिज हो।
तर मन परेको छैन सङ्घीयता धेरैलाई।
सङ्घीयता त्यसलाई मन परेको छैन नि त, जसले काठमाडौँमा को एउटा होटलमा बसेर सिङ्गो देशको सारा संयन्त्र प्रयोग गर्न पाउँछ भने सङ्घीयता किन मन पराउने के? यहाँ तपाईँलाई मधेसको रौतहटको के अरे सखुवाको काठदेखिबाट लिएर गएर चुरेको बालुवासम्म काठमाडौँमा बसेर आफू अनुकूलको टेन्डर लगाउन सकिन्छ, ठेक्का गर्न सकिन्छ, जीविस कर लाउन सकिन्छ, अनि एउटा एउटा जिल्लाको तपाईँलाई चाहिँ डिएसपी र सिडिओलाई आफू अनुकूल चलाएर चाहिँ सुपारीको कारोबार गर्न सकिन्छ, अर्कोको कारोबार गर्न सकिन्छ, नानाथिरी गर्न सकिन्छ भने सङ्घीयता किन चाहिन्छ उसलाई?
ए
50वटा नियम कानुन बन्छ, कहाँ हुन्छ, प्रदेशलाई सोध्नुपर्छ, छुट्टै प्रहरी हुन्छ, छुट्टै कानुन हुन्छ, छुट्टै प्रशासनिक संरचना हुन्छ, त्यो कति ठाउँमा बुझाउने झ्याउ छैन, कहाँ कतिसँग को कोसँग डिल गर्ने झ्याउ छैन। अनि उसले मान्दछ? उसले त मान्दै मान्दैन नि।
भनेपछि यो त मलाई राजावादीहरूले मात्रै विरोध गरे हो कि भनेर त सबभन्दा बेसी त बिचौलियालाई पो अप्ठ्यारो रहेछ है।
अर्थ राजनीतिको त्यहाँ छोएको छ के? राजावादी को छ त? तिनै बिचौलिया त हुने, गणतन्त्रवादी पनि तिनै भएका हुन्, असङ्घीयतावादी पनि तिनै भएका हुन्, हिजो फेरि पनि हुने हुनै हुन्। के कुरा गर्नुहुन्छ? मैले अस्ति नै भनिनँ भनेको एकजना पञ्चायतका मन्त्रीले भन्नुहुन्थ्यो यो गाडी मलाई के अरे खेतानले दिएको, यो गोल्छाले दिएको थियो, अब म बुढो भएँ मन्त्री हुन सक्दिनँ, सानो गाडी पनि छैन, थोत्रो भयो, अर्को किन्न पनि सक्दिनँ भन्दै थिएँ भन्नु भने होइन तपाईँलाई। स्थायी सरकार परिवर्तनै भएको छैन कि, चाहे पञ्चायत भन्नुहोस्, चाहे बहुदल भन्नुहोस्, चाहे गणतन्त्र भन्नुहोस्। मधेसमा तपाईँ जानुहोस्, मधेसकै कुरा गर्नुभयो, मधेसका पनि तपाईँका विश्लेषकहरू आउनुहुन्छ, सोध्नु होला कि मधेसको जिम्मेदारी प्रथा अन्त भएको छ, जमिनदारहरूको उत्पादन प्रणाली स्वामित्व परिवर्तन भएको छ, भूमिहीनहरूले भूमि पाएका छन्, जातीय जुन छ नि त्यहाँभित्र ओबिसी जातीय जुन राजनीतिक सङ्क्रमणकालीन राजनीति छ, जुन डोमिनेसनको राजनीति छ, त्यो अन्त्य भएको छ? कुनै पनि भएको छैन, केही भएको छैन, माखो चेन्ज भएको छैन, कोसिस गर्दा पनि चेन्ज भएन, लाग्दा पनि चेन्ज भएन। अनि तपाईँलाई यो पहाडबाट तपाईँलाई चाहिँ हिजोदेखिबाट बसाइँ सराईको जुन ट्रेन थियो त्यो रोकियो? रोकिँदै रोकिएन। नेपालका तपाईँलाई चाहिँ प्राकृतिक स्रोत र साधनमाथि चाहिँ पुँजीपतिहरूले आधिपत्यता जन्माउँदै विश्वका बहुराष्ट्रिय कम्पनीहरूलाई चाहिँ कौडीको भाउमा दिने ट्रेन रोकिएको छ? छँदै छैन। देशको प्रधानमन्त्री भएको मान्छे पतञ्जलीको जग्गा काण्डमा चाहिँ धरौटी बुझाएर अभियुक्तको रूपमा हिँडिरहेछन्, अझै म नेता हो भन्दै। सामान्य कुरा हो?
नेता हो म नेता भन्छन्।
सामान्य कुरा होइन नि, कमिसन खाएका होइनन् होला, तर नीतिगत रूपमा एउटा चाहिँ बहुराष्ट्रिय कम्पनीलाई राज्यको जमिन या त्यो जमिनको सट्टापट्टा दिन मिल्थ्यो कि मिल्दैन त्यो छलफलको विषय थियो होला नि त। बहुराष्ट्रिय कम्पनी हो नि पतञ्जली भनेको त।
जसले चलाओस् न, कम्पनी त बहुराष्ट्रिय कम्पनी हो।
सबै दिएको छ नि, ऊ सिमेन्टलाई दिएको छैन, वंशी सिमेन्टलाई दिएको छ, अर्को के
होङ्सीलाई दिनुहोस् न, होङ्सीलाई दिएको जमिनको आधार र पतञ्जलीलाई दिने आधार फरक हो कि। डाबर नेपालले कतिजनालाई रोजगारी दिएको छ? डाबरले पनि लिएको छ नि तपाईँ घर अलि पल्लापट्टि बनेपामा। बहुराष्ट्रिय कम्पनी लिएर आएर रोजगारी सिर्जना गर्नुभयो भने त 50वटा 100वटा दिनुहोस् न यार।
त्यसले नि गर्छ होला भनेर दिएको त होला नि।
ये बाबा नीतिगत रूपमा गरेर त्यो ठाउँका जनतालाई राखेर त्यहाँ सोसियल अडिट गराएर अनि त्यो वातावरण प्रभाव मूल्याङ्कन EI गराउने, के के गराउने, के के गराउने सारा गरेर यतिजनालाई रोजगारी हुन्छ, या महिलालाई यति, जनजातिलाई यति, दलितलाई यति, मधेसीलाई यति, अल्पसङ्ख्यकलाई यति, पहाडीलाई यति, यति डक्टर यति, इन्जिनियर यति, प्रोफेसर यति चाहिन्छ भनेदेखि होइन भनेदेखि तपाईँलाई यति चाहिँ दक्ष कामदार, यति अदक्ष कामदार, यति चाहिँ तपाईँलाई चाहिँ के अरे अर्धदक्ष कामदार भनेर चाहिँ गरे भए त कसले चाहिँ विरोध गर्थ्यो होला? नीति लुकेर बनाउने अनि कार्यान्वयन गर्न तल गएपछि दपेट्दैनन्। आजसम्म यो देशको समस्या यही भएको होइन। भएको चिज चाहिँ यो हो के समस्या चाहिँ तपाईँलाई चाहिँ मैले अस्ति पनि भने नि, राजनीतिलाई स्वतन्त्रता दिने, अर्थ राजनीतिलाई नियन्त्रण गर्न खोजेपछि कहिले त्यो देशमा कहिले राजनीति स्थिरता हुन्छ त? राजनीति र अर्थ राजनीति त जोडिएको पाटो हो नि, एउटै सिक्काको दुईटा पाटो हो के। अनि त्यसलाई चाहिँ एउटा पाटोलाई चाहिँ तपाईँलाई पुरा ओपन गरिदिएको छ। यो तपाईँले भने जस्तो निर्वाचन आयोगमा दल दर्ता गर्नेको लाठीचार्ज हुने स्थिति भइसक्यो। राजनीतिक स्वतन्त्रतामा कति पार्टी खुले, कति विचार आए, कति आइडियोलोजी आए, कति दर्शन भन्दै आए, कति आउँछन् अझै हिसाब छैन। तर अर्थ राजनीति हेर्नुहोस्, ती बिचौलियाको हातमा छ। ग्यास विक्रेता महासङ्घ, औषधि व्यवस्था महासङ्घ, नाई सङ्घ, यातायात व्यवसायी महासङ्घ।
यातायात व्यवस्था
अरू तपाईँ यहाँ जेनजीकाले अस्ति भन्दा म यसो सुन्दै थिएँ होइन, भोट हाल्ने काठमाडौँबाट विदेशबाट पनि भोट हाल्न मिल्ने EVM system ल्याउने, के सिस्टम ल्याउने भने त्यो चलाउन सक्दिन्छन् यातायात व्यवसायी महासङ्घले। त्यो हुन्छ यो देशमा। सरकार 10 घन्टामा चेन्ज हुन्छ, लेखेर राख्नुहोस्। त्यो गर्न खोज्नु सबैभन्दा मोटो कमाइ यातायात व्यवसायको कि दसैँ तिहार छठ कि नभए चुनावको 5 वर्षमा हो। मेचीदेखि महाकालीसम्म गाडी रिजर्भ गर्छन् त्यतिखेर। यातायात व्यवसायी महासङ्घमा को छन्? काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी दलका सङ्गठन के अरे का सदस्य लिएका सदस्यहरू होइनन्। राजनीतिको गुह्य चिज त्यहाँभित्र लुकेको छ के, त्यो चिज कसैले पनि खोज्दैन। तर हामी सर्फेसको राजनीति मात्र खोज्छौँ। सर्फेसको राजनीति खोज्दा के हुन्छ भन्दा राजनीति थाहा पाइँदैन कि त्यो हात्ती चाहिँ तपाईँलाई कसले आँखा नदेख्ने छामेको जस्तै हुन्छ, कता छाम्नुभयो त्यो मात्र थाहा हुने जस्तो भयो। त्यस कारणले के भयो भन्नुहुन्छ भने राजनीतिक स्थिरता भएन। स्थिरता किन चाहियो भनेर फेरि वकालत गर्छन्। भ्रष्टाचार गर्नको लागि, कुशासन गर्नका लागि, मान्छे मारेर बिचौलियाकालाई के गर्नको लागि बनेको संसद किन स्थापना गर्ने भन्छन्। भोलि बन्ने संसद चाहिँ त्यसो भए दुधले धोएको आउँछ त। भोलि बन्ने संसदमा तपाईँ म तपाईँलाई मैले बताएँ नि अस्ति बिहारकै चुनाव गरेर भोलि बन्ने संसदमा त्यहाँ मैले तपाईँलाई बताइदिएँ नि त्यो सिके सिन्हा भन्ने त्यहाँ म्याथ बुक लेख्ने बिचरा चुनाव हारे होइन, जो चाहिँ एकदम प्रतिष्ठित विद्वान थिए, तर बिचरा त्यो मैथिली ठाकुर कि के भन्ने एउटी 25 वर्षकी गीत गाउने नानीले प्याटै चुनाव जितिन्। हाम्रामा प्रोफेसरहरू, डक्टरहरू, फेरि मलाई डक्टरको सन्दर्भमा पनि मेरो धेरै डिबेट छ, म आफ्नैमा नबताउँ। अनि पढे लेखेका मान्छे, दार्शनिकहरू होला, आफ्नो विषय विज्ञता र पारङ्गता हासिल गरेको व्यक्तिलाई कानुन बनाउनको लागि तिनीहरूलाई लैजाउँ भनेर चाहिँ चुनाव जिताउँछन् त यहाँ छलफल हुन्छ त। चुनाव कसले जित्छ तपाईँले देख्नु भएको छैन?
करेक्ट
सांसद त यो देशमा र मन्त्री त हेर्नु, सांसद भवन सिंह पनि बने, करिमा बेगम पनि मन्त्री बनिन् नि, बनिनन्? यहाँ हाम्रो काठमाडौँबाट चुनाव जोगमेरलाई हराएर पञ्चायतमै धुमधडाक मचाउने दिदी पनि तपाईँले पनि इन्टरभ्यू गर्नुभयो 10-8 वटा, नानी मैया उहाँले पनि चुनाव जित्नुभयो नि त।
नानीमा यहाँ बित्नुभयो।
चुनाव त बालेन शाहदेखि नानी मैयाले पनि जितेका छन् नि त। इतिहासमा नेपाली समाजले, नेपालको राजनीतिले, आफूले भोट हालेको ठाउँको जनताले यो व्यक्ति चाहिँ मेरो नेता थियो र यसले चाहिँ मेरो मन मुटुलाई छुने नीति बनाउन गएको हो भनेर भन्ने कतिजनाले जित्यो होला त। छलफलको विषय त त्यो पो हो नि त। खास कुरा यो हो कि युवराजजी,
ल अब बुझ्दै जाउँला बिस्तारै होइन, अब एकैचोटि बुझ्दैन होइन, अब हामीले बुझाउन खोज्ने हो है।
होइन? हाम्रो काम जे जानेको छ त्यो बताउने हो। अब तपाईँको मिडियामा यस्तो धेरै किन चल्दैन? किनभने दुर्गा दाई जेल पर्नुभयो, अब आगो बल्छ, देशव्यापी रूपमा मसाल जुलुस निक्लिन्छ, भोलिदेखिबाट सारा बन्द हुन्छ, यस्तो गर्ने भने अब बरु उफ्रिएपछि चल्थ्यो होइन। तर हामी जे चिज छ त्यही चिज बताइदिन्छौँ, हामी जे सत्य हो त्यही बताउँछौँ। कालोलाई सेतो, सेतोलाई रातो भनेर चाहिँ तपाईँलाई चाहिँ तत्कालीन भ्युज आएर सस्तो भएर केही हुनेवाला छैन। जे सटिक र सही कुरा हो त्यही कुरा जनतालाई बताइदिउँ। धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।
Thank you very much.